अध्यात्म, संस्कृति र विचार, दिव्य दृष्टिको सरोकार, हाम्रो चिन्तन विचारमा सन्तुलन, दिव्य दृष्टि टेलिभिजन।
नमस्कार, स्वागत छ कार्यक्रम आजको राशिफलमा। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई भिन्न भिन्न प्रकारले प्रभाव पारिरहेका हुन्छन् र यिनै प्रभावको स्थूल अध्ययनलाई ज्योतिष शास्त्रमा गोचरफल अथवा राशिफल भन्ने गरिन्छ। अनि आज पनि हामी चर्चा गरिरहेका छौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयमा। अब सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2075 साल माघ 26 गते शनिवार, तदनुसार 9 फेब्रुअरी सन् 2019, माघ शुक्ल पक्षको चतुर्थी तिथि। यो तिथि 6 घडी 52 पल अर्थात् बिहान 9 बजेर 21 मिनटसम्म रहनेछ। यसपछि पञ्चमी तिथि प्रारम्भ हुनेछ। आजको नक्षत्र रहेको छ उत्तरा भाद्रपदा नक्षत्र। यो नक्षत्र 20 घडी 40 पल अर्थात् अपराह्न 2 बजेर 52 मिनटसम्म रहनेछ। यसपछि रेवती नक्षत्र प्रारम्भ हुनेछ। आजको योग रहेको छ सिद्धि योग। यो योग 8 घडी 33 पला अर्थात् अहिले बिहान 10 बजेर 1 मिनटसम्म रहनेछ। यसपछि साध्य योग प्रारम्भ हुनेछ। आज बिहान 9 बजेर 21 मिनटसम्म भद्राकरण, यसपछि बवकरण प्रारम्भ हुनेछ। चन्द्रमा आज मीन राशिमा अहोरात्र विचरण गर्नेछन्। स्थानीय मानअनुसार आजको सूर्योदयको समय अहिले बिहान 6 बजेर 35 मिनटमा रहेको छ भने सूर्यास्त बेलुकी 5 बजेर 39 मिनटमा हुनेछ। आजको राहुकाल बिहान 9 बजेर 21 मिनटदेखि 10 बजेर 44 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेध गरिएको हुनाले हामीले हाम्रा यात्रादि कर्म र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त ठहर छ। साथै उपयुक्त पञ्चाङ्ग हामीले प्रदेश नम्बर 1 को दमकलाई केन्द्र मानी गणना गरिएको हुँदा देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्तको समय फरक पर्दछ, लग्न प्रवेशको समय फरक पर्दछ र ग्रह सञ्चारमा पनि सामान्य फरक पर्ने भएका कारण देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्त साधन गर्दा, लग्न साधन गर्दा र पञ्चाङ्ग प्रयोग गर्दा समेत स्थानीय मान अनुसार पञ्चाङ्ग परिवर्तन गरी प्रयोग गर्न अनुरोध गरिन्छ। अब लागौँ आज आकाशमार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयको चर्चातर्फ अर्थात् आजको राशिफलतर्फ। मेष राशिका व्यक्तिका लागि 12औं स्थानका चन्द्रमा प्रतिकूल बनेका छन्। नवौं स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह शनिका दुष्प्रभावले पनि मनमा दुर्भावना जागृत हुन सक्ने दिन देखियो। विरोधीहरू सक्रिय बन्नेछन्। आत्मबलमा कमी आउन सक्ने दिन देखिएको छ। पेटको स्वास्थ्य केही कमजोर बनेर जाला। शोक संवाद सुन्नु या सुनाउनु पर्नेछ। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु मेष राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले आज मेष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृष राशिका व्यक्तिका लागि 11औं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आर्थिक लाभ, मित्र वृद्धि र कार्यसिद्धिको योग परेको छ। आठौं स्थानका शनिका दुष्प्रभावले शरीरमा पीडाबोध हुनेछ। थकान र आलस्यका कारण मनमा तनाव पनि उत्पन्न होला। ओम सुखदाय नमः यो मन्त्रको जप गर्नु वृष राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज वृष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मिथुन राशिका व्यक्तिका लागि दशौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। सुख सुविधाका साधनहरू प्राप्त हुनेछन्। यान वाहन सवारी साधनको आनन्द उपभोग गर्ने दिन देखिएको छ। सातौं स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह शनिका दुष्प्रभावले आज मिथुन राशिका व्यक्तिले गरेका काममा दोष खोज्नेहरू सक्रिय बन्नेछन्। व्यापार वृद्धिको योग परेको छ। ओम दोषग्ने नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने आज रातो रङले मिथुन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि आर्थिक लाभ हुने दिन देखिएको छ। स्वविवेकले गरेका निर्णय हितकर हुने दिन परेको छ। मित्र प्रियजनहरूले असहयोग गर्ने नै छन्। व्यापार वृद्धिको योग परेको छ। धर्म लाभ होला। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु कर्कट राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने आज पहेँलो रङले कर्कट राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। सिंह राशिका व्यक्तिका लागि आजको दिन सामान्य प्रकारको रहेको छ। स्वास्थ्यमा प्रतिकूलता आउनेछ। धन सङ्ग्रह गर्न गरिएका प्रयास असफल बन्लान्। आज आर्थिक कारोबारमा असावधानी हुने दिन देखिएको छ। सावधानीपूर्वक कार्य गर्नु उपयुक्त हुनेछ भने विरोधीहरू पनि सक्रिय बन्नेछन्। शत्रु पराजित गर्न गरिएका प्रयास असफल बन्ने दिन देखिएको छ। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु सिंह राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने आज निलो रङले सिंह राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कन्या राशिका व्यक्तिका लागि शत्रु वृद्धि हुने दिन परेको छ। धन लाभ पनि होला, व्यापार कारोबारमा सफलता मिल्नेछ। आज परोक्षमा कुरा काट्नेहरूको सक्रियताले मनमा तनाव बढेर जानेछ। व्यापार कारोबारमा आंशिक लाभ हुनेछ। ओम विजयाय नमः यो मन्त्रको जप गर्नु कन्या राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज कन्या राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। तुला राशिका व्यक्तिका लागि आर्थिक तथा भौतिक दुवै रूपले लाभान्वित बन्ने दिन देखियो। मान सम्मान बढ्नेछ, रचनात्मक कार्यहरू होलान्। व्यापार कारोबारमा गरिएको लगानीको उचित प्रतिफल प्राप्त हुनेछ। विरोधीहरू पराजित बन्लान्, मित्र मिलन हुनेछ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु तुला राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने आज हरियो रङले तुला राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। धनुराशिका व्यक्तिका लागि आजको दिन सामान्य प्रकारको रहेको छ। शरीरमा पीडाबोध हुनेछ। श्रमसाध्य कार्यमा व्यस्त रहनु पर्ला। परिश्रमको उचित प्रतिफल प्राप्त हुनेछ। आज कामको प्रशंसा हुने दिन परेको छ भने प्रशंसाका कारण मन प्रसन्न बन्नेछ। कार्यस्थलमा जिम्मेवारीहरू थपिनेछन्। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु धनुराशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने आज रातो रङले धनुराशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मकर राशिका व्यक्तिका लागि आजको दिन सामान्य सुखदायी रहेको छ। तेस्रो स्थानका चन्द्रमाका प्रभावले धनलाभ हुने दिन देखिएको छ। आर्थिक लाभ गर्नका लागि गरिएका प्रयास सफल बन्नेछन्। बाह्रौँ स्थानका शनिका दोष प्रभावले आज मकर राशिका व्यक्तिले बोलेका कुरा र गरेका कामहरूको आलोचना हुनेछ। अनर्थ लगाएर विवाद बढ्न सक्ने दिन देखियो। अनर्थ हुने दिन पनि देखिएको छ। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु मकर राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने गाढा निलो रङले आज मकर राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिका लागि दोस्रो स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। अपव्यय हुने दिन देखिएको छ। आज लाभहानि बराबर हुने दिन देखिएको छ। धन सङ्ग्रह गर्न गरेका प्रयास सफल पनि बन्नेछन् र ऋणमोचनको प्रयास पनि सफल बन्नेछ। आज अतिथि अभ्यागतको सेवा सत्कार र सहयोग पनि गर्नुपर्नेछ। ओम अव्ययाय नमः यो मन्त्रको जप गर्नु कुम्भ राशिका लागि शुभ रहनेछ। 9 अङ्क शुभ अङ्क रहेको छ भने आज सामान्य निलो रङले कुम्भ राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मीन राशिका व्यक्तिका लागि राशिमै भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। उत्तम प्रकारका भोजनहरू प्राप्त हुनेछन्। आफन्त प्रियजनहरूसँग मतभेद हुन सक्ने दिन देखिएको छ। व्यापार कारोबारमा गरिएको लगानीको उचित प्रतिफल प्राप्त नहुने दिन परेको छ। विरोधीहरू सक्रिय बन्नेछन्। ओम सुमनसे नमः यो मन्त्रको जप गर्नु मीन राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज मीन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। यी भए आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेषादि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयका चर्चाहरू। यद्यपि राशिफलमा जे जस्ता विषय वर्णन गरिएको भए पनि ज्योतिष शास्त्रले आफ्नो उपसंहारमा भन्ने गरेको छ। धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा ग्रहजनित समस्या निर्मूल र निस्तेज भएर जान्छन्। यसर्थ सदा सर्वदा हाम्रा कर्महरू धर्म प्रेरित हुनुपर्दछ, धर्म निर्देशित हुनुपर्दछ र सदाशयले युक्त भएका हुनुपर्दछ। यसो गर्यो भने अवश्य पनि हामी ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्दछौँ। कार्यक्रम आजको राशिफल आजलाई यति नै। यहाँहरूको दिन शुभ शुभ बितोस्, मङ्गलमय बितोस्। नमस्ते।